अघिदेखि रूबिनले बिगी बेबी भनिरहेको छ यार, हामीलाई त कसैले भन्दैन नि त भने।
अमेरिकाको झन्डा प्रोफाइल राखेँ भन्दैमा म पट्टिन्छु।
हाम्रो नहुन पनि गाह्रो हुँदो रहेछ है
गोर्खाली भाइ,
खै दाइ, पेट पनि छैन नि दाइ पट्टिने।
अस्ति एकजना केटो मान्छेले पुरा अमेरिकाको झन्डा राखेर पुरा मलाई फुल हानेको है। म त अमेरिकातिरको होला भनेको त पुरा यो हङकङमा जान पुरा तरकारी किन्न आएको यार।
ए ए
जिस्काएको भाइ, रेस्पेक्ट अल the nation यार।
के छ मिलन ब्रो?
तिमी बिना बाँच्दिनँ भन्ने मान्छे के भाइ,
अँ।
तिमी बिना बाँच्दिनँ भन्ने मान्छे यहीँ यार बाटोमा हिँड्छ यार। कसलाई के भन्ने, तिमी बिना बाँच्दिनँ भन्ने मान्छे बाटोमा लुखुर लुखुर हिँड्छ धान बेच्दै यार।
अब के गर्छौ त?
नै मतलब
चिया बेच्दै।
ए हट असनतिर आज मलाई पीडा छ यार।
के भयो, कस्तो समस्या?
को हो के रूबिन डार्लिङ भन्ने को के त्यो? What the hell this is going on here? अब फलो पनि गराएर चाहिँ भाग तेरी भैँस कि फेकेको है।
28 इयर्स भयो भन्दैछ त यहाँ।
कसले?
त्यहाँ I love you रूबिन भन्नेले।
कब 20 इयर्स ओल्ड रे? युजर 0714 भर्खर फेक एकाउन्ट बनाएर रहेछ। प्रोफाइल चाहिँ कुन चाहिँ कोरियन केटीको हालेछ, झन्डा चाहिँ कताको हालेछ खै, झन्डा पाक कता हो, कहाँको झन्डा हो? अमेरिकाको?
अस्ट्रेलियाको।
ए अस्ट्रेलियाको झन्डा हाल्छ।
अमेरिकाको त स्टार हुन्छ सर, स्टार।
एकछिन साथीहरू फलो गर्नु प्लिज, ऱ्याङ्केट फलो गर्नुहोस्। हामी अन्तिम अन्तिममा छ गाइस, बोल्दा बोल्दा हाँस्दा हाँस्दा यार। एकजना त के अरे उहाँको नाम के अरे अघि भर्खरै सरिताजी, ए मेरा बा बोलेको बोले यार।
गोर्खाजी, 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 एउटाले मलाई च्यालेन्ज गरेको छ है। विनोदजीको 5वटा युनिभर्स 50,000 जाने हो कि गोर्खाजीले जिताउने हो थाहा छैन।
गोर्खाली भाइ त बिजी छन् होला।
सुन्छ हजुर।
अरे अहिले त नेपाली बोलो होइन हजुर, तान्नु अरे को यो? अरे त्यो त नेपाली बोलिरहेको यार। एकचोटि ट्राई गरौँ न के रहेछ। हिमाजी मैले अलिकति झार तपाईँलाई माफ गर्नुहोस् ल, एकैछिन है, एकैछिन है। केटा म झार नेपाली बोलेको को रहेछ केटी हो, यसो बुझौँ न यसको प्र्याङ्क को रहेछ, हेरौँ न को रहेछ, बोलौँ न को रहेछ र। नमस्ते अमेरिकानाजी,
हेलो, नमस्ते।
कहाँदेखि तपाईँ?
धरान।
होइन पूर्वतिरको मान्छे सबै यस्तै हो, फेक एकाउन्ट लिएर के हो यार, कसो यार?
फेक होइन मेरो।
हजुर
म अरुणिमा हो।
अरुणिमा लम्साल नायिका लिम्बू।
लिम्बू।
अनि तपाईँले अरे दिनै पछि एकाउन्ट फेर्नुहुन्छ क्या यार?
हो।
अस्ति त अर्कै एकाउन्ट थियो त नि।
होइन, त्यो एकाउन्ट मेरो ब्यान्ड भयो, हेर्नु न, लाइभमा बसेर बोल्दा बोल्दै गयो अनि।
किन सुस्त बोलेको? आतङ्ककारले के टाउका पेस्टल राखेर बोल्न लाग्छन् क्या हो?
होइन भने।
कि ब्ल्याङ्केटभित्र पात्दै बोल्दै हो? ल भिडियोमा आऊ त म बल्ल पत्ताम्ला, फेरि आउन 1000 पुरेन भन्छ फेरि।
होइन।
लास्ट फलोवर्स बढाउने टेक्निक हो के?
होइन, फलोवर्स अर्को एकाउन्टबाट भएको भए आउँथ्यो, त्यो एकाउन्ट सस्पेन्ड भएको नि त मेरो। तपाईँसँग मेरो 3 चोटि कुरा भइसक्यो रूबिनजी, तपाईँलाई माया गर्छु भनेको 3 वर्ष भइसक्यो, तपाईँले इग्नोर गर्नुहुन्छ।
मैले क्या के तर सुस्त बोल न पागल, श्रीमती छेउमा छ, के बोलेको त्यस्तो?
हो? ए, I'm sorry.
कस्तो माया गर्छु यार, फेक एकाउन्ट लिएर औडा गर्ने कमेन्टमा बेबी फेरि झन्डा फेरि किन अस्ट्रेलियाको हालेको यार?
उए ल, तपाईँले भुल्नुभयो मलाई?
सम्झिनुको लागि के छ र?
कस्तो भुलिदिने आमामा मान्छे त।
सम्झनको लागि तपाईँ को हो र भने? कुन दिनमा हिजो के भात खाएँ आज के भात त्यही त भुल्छु मैले।
म अरुणिमा लिम्बू हो।
नाम त ओरिजिनल हाल्न पर्दैन, ओ युजर जिरो रे, के हो यो?
All the way from Dharan, but still recently right now Sydney Avon.
ढुङ्गा कतिको बोकिन्छ?
हजुर,
ढुङ्गा कतिको बोकिन्छ धरानमा?
बोकायो भने म त अरू नै बोकिदिन्छु होला कि।
ए के हो बाबुले हिरो पर्छ क्या हो?
भन्नको मतलब इँटाहरू भनेको।
इँटा पहिला गिठा बोका।
हजुर, गिठा त हुन्न होला।
एनिवे यो प्रोफाइलको फोटो तपाईँले हो त?
हो, ए तपाईँले मेरो भिडियो रिपोस्ट हानेर मेरो भिडियोमा कमेन्ट गरेर फ्रेन्ड भएर कुरा गरेर भुल्नुहुन्छ भने त it's okay, तर
ए बाबा, अरे इतना सच नहीं बोलना था भाइ।
साँच्ची भने ए रूबिन प्लिज।
ए बोल्न दिनु न, हामी पनि सुनिरहेछौँ।
होइन केही छैन, अब कहिले एनिवे नाम त चेन्ज गर्नुहोस् कि तपाईँले, युजर म त्यो चिन्न गाह्रो भयो नि त। म त बोल्छु साथीहरूसँग हाँसा मजा गर्दै बोलिरहेको हुन्छु कति व्यवस्थामा, कहिलेकाहीँ बोलिरहेको हुन्छु।
मैले कहिले हो मैले बुझेँ, मैले पनि यति जिस्केर भनेर तपाईँको मेरो लाइक म नेपाल हुँदा चाहिँ कुरा भएको थियो।
के हो रुबिनजी, जोसँग I love you भनिदिने, जोसँग बोलिदिने।
अहिले त भन्दैन मिलनजी, त्यस्तो साह्रो बुढा दिन पनि सुरु भएन मेरो त यार।
भन नि त के जान्छ र?
यहाँ पोल
म आफ्नै श्रीमतीलाई अहिले भन्दिनँ भाइ।
खोलिँदैछ त सरजी।
होइन, हिमाल जस्ती बुढीलाई पनि नभनेर कसलाई भन्छ? अर्कालाई भन्छ।
हिमाल जस्तो मतलब
अब उहाँले मलाई चाहिँ भन्नुभएको थियो कि
स्वर्गमा जस्तो एउटा स्वर्ग जस्तै पाएको बुढी छ र त्यसलाई नभनेर कसलाई भन्छ त? बाहिर वालीलाई भन्छ।
गोर्खाजी, छौ गोर्खा सर, गोर्खा सर,
छोरा चाहिँ हिरै छ मेरो, मेरो छोरा चाहिँ हिरै छ।
भन न मेरो।
ए मलाई पनि एआई बनाइरहेको छ मान्छेहरूले।
हाब्रेलाई यस्तो ढोगी हान्नुपर्छ कि सरजी होइन भ भन्ने बनाइदिनुपर्छ है।
हाइट हाइट
हाब्रोसँग के छ भाइ? यो युजर भन्ने के एआई त होइन भाइ, गोर्खाली भाइ
हाम्रो कुरै नगर यार, खालि कटु मात्रै लाएर आउँछु यार।
5वटा युनिभर्सको छ अरे कुरो सवाल, 50,000 खाना खुवाउने लुगा लाउनेहरू छ अरे।
बिग म्याच जस्तो हुन्छ क्या हो?
बिग म्याच नखेल्ने तर बिग म्याच जस्तै हुन्छ होला जस्तो देख्दा।
ठिक छ।
रुबिनजी, अब तपाईँसँग कति लाइक म नेपाल हुँदा भनेपछि 5 मन्थ्स अगो पहिले पनि बोलेको थिएँ, अब अहिले पनि बोल्दैछु, बुढी छ भन्नुहुन्छ जहिले, के चाहिँ गर्ने अब?
युजरजी, हजुर हजुर। नै मतलब अब एज अ फ्रेन्ड बोल्न सकियो, एज अ फ्रेन्ड हामी बोलिन्छ। हामी कहिले काहीँ सोनिकासँग पनि म साथीको रूपमा बोलिरहेको हुन्छु, सौरभीसँग आशिकासँग बोलिरहेको हुन्छु।
त्यो त बोलेकै हो।
एज अ फ्रेन्ड बोल्दा केही पनि भएन, किन डराएको र? नराम्रो काम गर्ने किन डराउनु तपाईँ यार? जब नराम्रो काम गर्नु भएको छ भने किन डराउनु? Why are afraid? Why scared? No underestimate. Faisal on the spot.
अन्त अन्डरटेकर पनि भन्न बेर लाउँदैन।
कुन दिन अन्डरवेयर भन्ने फेरि। खुसी लाग्यो। अहिले तपाईँ धरानमै हो? के छ अरू नाम तपाईँको नामै?
अरुणिमा।
अरुणिमा लम्साल त होइन झन्, राई पर्यो लिम्बू।
लिम्बू हो।
ठिक छ। अनि तपाईँको के त उता चुनावी माहौल कस्तो हुँदैछ?
राम्रै होला नि अब।
हाम्रो हालत त यस्तो छ दाइ, पुछिदिने कोही छैन, आफै पुछ्नुपर्छ।
अब बिहा गर्थ्यो कि अर्कोले उठाइसक्यो?
लास्टमा गएर त्यही भन्नुपर्छ। भात खायो?
सुलुलु
कति याद आउँदो होला गोर्खाली भाइलाई सुलुलुलु।
तुलुलुलु
अँ दिदी तिमी धेर नबोल ल, घरमा आएर मुद्दा लगाइदिन्छु नि फेरि।
मुद्दा।
म घरमा छैन भाइ, कसरी मुद्दा लाउँछौ?
अब सोनिका पनि नेपाल आउने बेलामा लागिसक्यो है।
बरु मुद्दा लगाइदियो भाइ, छिटै घर आउनु पाउँछ कि?
हुनु त होला यार, छिटै आउनु पाउँछ होला दिदी, मुद्दा लगाइदियो।
पागल, दुबईको पुलिसले थुन्ला फेरि, म त लास कडा हुन्छ रे।
तुलुलुलु।
दुबईतिर त नियम एकदम कडा हुन्छ रे सोनिका है।
ए एकदम।
युजरजी अरू के छ? ढुङ्गा कतिको बोकेको छ अहिले?
पहिला चाहिँ बोक्यो, अहिले चाहिँ बोक्नु परेको छैन।
होइन, बोकेको राम्रो हो नि त यार।
ढुङ्गा मात्र होइन, हर्क सेङपाङको सबै बोकियो, मतलब उसले जे भन्यो त्यही।
ए
सबै बोकेको मतलब
के माटो बोक्न आँट्नु भयो क्या हो?
माटो पनि बोकेँ, ढुङ्गा पनि बोकेँ, काठहरू पनि बोकेँ नि त।
ए हो,
के भन्छ न, हर्पसँग पो सबै बोक्यो रे।
अब त्यसो हाँसिया र घाँस मात्रै बोक्न रहेछ बाँकी।
मतलब उसले भन्नु
त्यो त झन् कहिल्यै पाइँदैन,
त्यो पनि बोकेँ।
त्यो पनि बोकेको
बोल्ने तरिका नजाने।
मान्छे मात्रै रहेछ बोक्ने अब भन्दैछन्।
गएर मुलेन्ची बोकिदेऊ न त, के जान्छ र?
ठिक छ।
रुबिनजीको गाना नसुने धेरै भयो।
अनि भोट त अरुणामाजी भोट त अब हर्क साम्पाङलाई होला। के रे? के बोल्ने कमिलाले पनि सुनेन यस्तो आवाज यार। एक्सक्युज मी, पागल औरत। अरुणिमाजी बिग्रिया माइक रहेछ कि मोबाइलमा यार।
एयरफोन प्रब्लम छ।
हैट, अस्ट्रेलियाको झन्डा हाल्ने लास्ट इयरफोनमा समस्या त।
फोन आयो फोन।
पक्का नै बोयफ्रेन्डले गाली हान्छ, कट्टा हान्छ, धेरै नभए झरिहाल भन्दै।
साउन्ड आएन?
आयो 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 अरुणिमाजी आयो, खुसी लाग्यो।
छैन, बोयफ्रेन्डले कहाँ गाली गर्नु, बुढै छैन मेरो, बुढा नभएर तपाईँलाई भनेर
ए पागल आइमी ह्याट बन्द गर।
अफर गरेर।
ए मेरो मोटरको झारा यार, उठी पास लाउने भयो। गोर्खाली भाइ भात खायो?
तिमीले सबैलाई बुढा र बुढी खोज्दै बस है त।
तिमीले पनि खोज्दै गएर अर्काले उडाइहाल्यो। अब कहाँ उडाउ अब मजाले ड्याङ्की ड्याङ कार छ नि भाइ। यस्तै छ जिन्दगी। साथीहरू फलो गर्नुहोस् त गाइस, 6300 मेरा मित्र गाइस, ड्याङ्की ड्याङ फलो गर्नुहोस् त है। अनि अन्तिम अन्तिम सकेको 12 बजे 10 मिनट गएको छ अब चाहिँ है। रमाइलो भइरहेको जे होस्, खुसी लागिरहेको छ। हाम्रो अरुणिमाजीले 70 हँसाउनु भएको थियो।
सिरियस कुरा गर्दा कस्तो सत्तुर हँसाउने हौ रबिनजी।
अनि सोनिका के छ, काम राम्रो चल्छ नि है?
एक्लै पेलान परेको छु नि, के गर्नु।
परदेशमा यस्तै हो मित्र, के गर्छ त नि अब यस्तै हो, सबैको भाग्य हुने हुँदैन। अब बा आमालाई राम्रो नेतालाई भोट हाल्न लाऊ, जहाँसम्म तिमी पनि आफ्नो देशमा फर्कन सक्छौ कि देशले मुहार फेर्छ कि।
बाउलाई त्यो चुनावको दिन चुहो लाएर जाँड खाएर सुत भनेको छु मैले।
जाँड खाएर सुत?
रबिनजी,
हजुर,
हजुरलाई मैले एउटा कुरा भनौँ?
कस्तो कुरा हो?
कमेन्ट सेक्सनभरि एउटा कुरा आइरहेछ त,
के
भन्यो भने के काट्ने होला?
के हान्ने मतलब झार्ने पो सिधै।
भयो, त्यसो भए त म बोल्दिनँ यार।
चित्त बुझ्नु म झार्न्छ
भयो, प्लिज, डिस्कस्टिङ हुन्छ।
होइन, अरू कुरा नगरौँ भयो। कमेन्ट त के गर्छन् गर्छन् यहाँ, के के यार कमेन्ट कुदाएर हैरान छ, यता श्रीमती रिसाउने उता अर्की रिसाउने, ए कस्तो जुनी लिएर आएको छु म यार। जिन्दगी त गोर्खालीको ठिक छ कि,
शत्रु हाँस्छ हो नभन्नु।
जिन्दगी त गोर्खालीको ठिक छ, न दिमाग छ न टेन्सन छ।
हजुरलाई पनि टेन्सन,
के अर्णमजी
हजुरलाई पनि टेन्सन छैन नि त रुबिनजी। बुढी सुतिरहेछ, लाइभमा अर्कै सुताइरहेको हुन्छ, इन्जोय छ त।
किन नहुने? अरे कति बोलेको इच्छा होइन, किन डराएर द्वन्द्वकालको माओवादी डराएर बोलेको?
ओइ नझार्नु प्लिज, डराउनु पर्ने हुन्छ।
अरुणिमाजी
हजुर,
किन डराएर बोलेको तपाईँ?
बुढा हुनुहुन्छ अरे क्या?
के थाहा अहिलेको जमानामा।
छैन हावा।
साथीहरू फलो गरौँ प्लिज, 6000 मान्छेका चाहिँ हामीसँग। मिलनजीलाई फलो गरौँ, सोनिकाजीलाई फलो गरौँ, जेनीजीलाई फलो गरौँ, सुभाषजीलाई फलो गरौँ, सफाजीलाई फलो गरौँ, गोर्खालीजीलाई फलो गरौँ, सङ्गीतालाई फलो गरौँ, रेशमजीलाई फलो गरौँ, जसले हिजोबाट एकदम सपोर्ट गर्नु भएको छ हामीलाई है। युजरजीलाई फलो, युजर त के भन्ने के अरुणिमा लम्साल, उहाँलाई पनि फलो गरौँ भन्न चाहन्छु मेरा मित्र।
अरुणिमा।
हामी ती छोरी मान्छे प्यार प्यार बोल्न पर्छ, फलोवर्स बढ्दो रहेछ यार है। सोनिका
हजुर।
अलिकति यसो नक्कल पारेर बोल्न पर्छ, फलोवर्स त वात्तै हेर्न आमामा गाह्रो छ नि यार है। गाइस प्लिज फलो गरौँ गाइस, मेरा मित्र 6000
छोरा मान्छे पनि बढ्छ।
के भन्छ, मिलनजीको अस्तिको त्यो प्रपोजवाला लभ स्टोरी कहाँ पुग्यो?
पर्पजवाला
यम।
त्यस्ता कुरा नगरौँ। उहाँ त हामीले अहिलेसम्म कति केटीसँग बिहा गरिदिउँ
अन्टी अन्टी रे क्या सुरुमा आमा, म त कस्तो सक्ड भएको नि।
होइन। टिकटकलाई रमाइलो रूपमा लिनुपर्छ हौ।
हो, त्यो त हो, सिरियस त होइन। मैले तर
सिरियस त यहाँ को लभ माया र भूत बन्ने कुरो जस्तो लाग्छ कि मलाई। मान्छेले हुन्छ भन्छन् तर म देख्दिनँ।
यस्तो सिरियस लिनु पऱ्यो नि।
हो, त्यो सबै त्यो
यो रुबेन दाइले मेरो 15 चोटि बिहे गरिसकिसकेको, मैले सिरियस लिएको छैन। जिन्दगी नरक।
त्यही त, नत्र त भाइ यति बेला भाइले त बाउ बिहा केस भएको
15 चोटि बिहे गरेर पनि अहिलेसम्म सिङ्गल छु यार।
भाइ भाइ सिरियस लिएर के गर्छौ, तिम्रो भएन त।
नबोला दिदी तिमी त कनिका केटाउटा लाएर बसेर
साँच्ची नै एक समयमा त गोर्खा त साह्रो कुथ्यो त, यता र उता यता र उता गरेर।
हेर्न पाए त हेर्छु है।
साँच्ची त्यो म्याम कता जानुभयो, हराउनु भयो क्या?
को म्याम?
15 चोटि गराएर पनि दाइले अन्तिममा गएर प्याचअप गर्न सकेन यार दाइ तिमी।
ए मेरा भाइ अर्को भाग्यमा लेखाएर रहेछ, के गर्छौ, निधार ठोकेर भएन यार।
15 चोटि गराएर पनि तिमीले सकेन यार दाइ, तिमीले मेरो जिन्दगी नरक।
खप्परमै नभएपछि के गर्ने भाइ मेरो भाइ।
हुन त अब पण्डितले खप्पर त्यस्तो फुटाएपछि अब कहाँबाट हाम्रो पनि फुट्दैन त।
राम्रो मान्छे हाम्रा हुँदैनन् गोर्खाली भाइ।
मेरो डाइलग मलाई नफिट न यार दाइ।
तर भाइले खुब फकाएको थियो।
लाइभ आउने बेला मैले फेरि त यो डाइलग मलाई फिटिरहेको छ यो दाइले अहिले। दुर्भाग्य आफ्नो
किन रुन्छ मेरो भाइ? बिहा गर्ने अरुणिमालाई बिहा गरेर खाली छ अरे।
मैले
ए जिस्केको अरुणिमाको बुढा छ है।
मार्न नि काट्ने लिएर खेल्दा मलाई
भाइ न भाइले हँसायो।
खसी पार्न थाल्छ नि मलाई रसियाले फेरि।
खसी मार्ने रे भात खायो भाइ।
छन त रुबिनजीको पनि बुढी छ होइन र?
हजुर
छन त हजुरको पनि घरमा वाइफ छ होइन र?
के त मैले
तर के प्रब्लम भयो त?
हँ?
कति बोल्नु पिछा।
के भइरहेको छ यहाँ?
मिलनजी यार, पहिलाको जुन यहाँ ऋषि धमलाको बहिनी थियो क्या, कस्तो प्रश्न गरेको यार।
तर
हेर गोर्खाली भाइ, आजकल त हरेक मान्छे उम्मेदवार लड्न लाग्यो यार।
सरजी, मायामा त अनि केही कुरा देखिँदैन अरे नि त, बुढा बुढी लाइक जात भात pass age is like nothing क्या।
जस्तै मैले रुबिनजीलाई गरे जस्तो वान साइडेड।
अरे को पागल यो?
हँ? ओ दाइ, तिम्रो कतिवटा चाहिँ छ?
यहाँ बसेर म साइको हुन्छ। ए झारा को हो यार? अरुणिमाजी हुन्छ, हामी तपाईँलाई बिदा गर्छौँ।
ओ दाइ, कतिवटा चाहिँ छ तिम्रो?
अरुण झारेलाई अरुणिमाजी
ओ दाइ, तिमीले आन्टीहरूलाई त छोडेन छोडेन, अब हुँदा हुँदा कलिलोहरूलाई छोडेन है आफ्नो।
म गएँ यार, यो केटीले मलाई पागल भन्छ अहिले, हे डिस्टर्ब हुन्छ। अभागीको खप्पर जता गयो उतै ठक्कर। कस्तो सोनिकालाई हेरेर बनाएको रहेछ यार।
अनि बिचरा।
सोनिका,
हजुर।
यो डाइलग त तिमीलाई हेरेर बनाएको जस्तो लाग्छ त नि
हो।
बिचरा। तर नाते सोनिका यार, अर्काको देशमा छौ, सङ्घर्ष गरिरहेको छौ, नेपाल आऊ, मुड फ्रेस गर, घुम है।
यत्तिको मोटिभेट, यत्तिको अब सम्झाउने मान्छे भएपछि के चाहियो?
आफ्नो आफ्नो भागको भाग्य खानुपर्छ के गर्नु सोनिकाजी
ए सोनिका दिदीलाई रुबेन दाइले भनेको यहाँ मनमै लिएर सोनिकाले राखिसकिसकिसकिसक्यो।
के। तर नेपाल आयो भने सोनिका, म रुन्ची के
दाल भात खानै जाने ऊ रुबेन दाइकोमा।
सरू दिदी।
हाम्रो सरू दिदी, आशिका बहिनी भेट्न पर्ला है। ए सोनिका सुन्नु न,
सरू दिदीलाई काठमाडौँ बोलाउने अनि काठमाडौँबाट हामी पोखरा आउने हो कि?
सुन्न सोनिका,
हजुर।
तिमी नेपालमा आएर बिहा गऱ्यो भने मलाई निम्तो भने म पक्का आउँछु फेरि।
हँ?
अरू थाहा भएन मलाई, बिहामा चाहिँ म पक्का आउँछु फेरि।
दुला खोजिदिने हो।
यो दिदीले त कुकुर तिहारमा गएर भने मात्रै हो।
सोनिका,
हजुर।
तिमी अरू त नै थाहा भयो नि त, तिमी बिहा गऱ्यो भने निम्तो दियो भने म पक्का आउँछु। बिहा गर्छौ कि नै?
ओ दिदी, तिमीले बिहे पनि गर्छौ र भने
साँच्ची?
होइन, के थाहा, अब जवान छोरी छ, के थाहा हुन पनि सक्नु होला, भन्न सकिन्न।
ए भाइ, तिम्रो भएन भनेर के मेरो नि हुन्न?
ए वुमेन।
के थाहा नेपालमा बोयफ्रेन्ड राखिरह्यो होला।
अनि गोर्खाली भाइ सुन न,
भन न दाइ।
मसँग गेम खेल्छ नि टिना भन्ने के थिए,
ए अँ
उसले चाहिँ ऊ चाहिँ अब 2 दिनको लागि चाहिँ, 2-3 दिनको लागि चाहिँ नेपाल आउने रे।
कहिले?
खै सायद अब जनवरी फरवरी मार्चको कहिले पनि आउने भनेको उसले चाहिँ अस्ति मसँग लगभग आधा घन्टा जति मलाई वाट्सएपमा पनि बोल्यो क्या मसँग।
अब रुबिनजीको दशा खुल्यो।
म पनि दिदीहरूसँग भएको बेला बोल्थेँ। अनि उसले चाहिँ नगराउने यार, कति बोल्यो कि। अनि उसले चाहिँ म पोखरा आऊँ कि म काठमाडौँ आऊँ भन्थ्यो उसले चाहिँ। मैले भनेको अब पोखरामा मात्र हो, काठमाडौँ गयो भने सबैसँग भेट्न सकिन्छ। उसले चन्दन अनि हामीलाई भेट्न खोजेको रहेछ कि उसले चाहिँ, जे भने टिकटक एज अ गेस्ट साथी होइन, एज अ होस्ट साथी यस्तो भेट्न खोजेको रहेछ। त्यही भएर यसपालि चाहिँ म काठमाडौँ जान्छु जस्तो लाग्यो उसलाई भेट्नको लागि भने, जे भने साथी हो, साथीको नाताले जानु पऱ्यो नि त।
त्यही मैले त्यही सोचिरहेको, मौका पनि ठिक्क पाउने, चिया पनि खान पाइने, रोटी पनि खान पाइने।
मौकामा चौका हान्नुहुन्छ अब मैले भनेको अघि।
अच्छा, भाउजू हुनुहुन्छ? निजोरले भाउजू भनिन्छ है फेरि, म पनि मगरकै छोरा हो।
अँ
भात खानु मिलनजी,
अँ, खायो भने सरजी खायो। Sorry sir, sorry सरजी, सरी सरी।
तपाईँलाई भात खाने नि, गोर्खाली भाइलाई धोका खाने, क्या जिन्दगी छ
नभन है फेरि, तिमीले पनि खान्छौ नि त पर्ख।
के रुबिनजीले चाहिँ कफी खाने।
मिलनजीले। ए कति बोलेकी छ्या
लौ
तिमी, नआत्यो अरू नै म तपाईँलाई भेट्दिनँ, नआत्तिनुहोस्।
हँ?
के भनेको?
तर गयो भने त म त को कोलाई भेट्छु काठमाडौँमा, यसो चिनेका साथीलाई भेट्न पर्ला यार।
आम्मामामा।
तर मायाको थाहा भयो भने त केटाहरू कोही कोही त क्यामेरा बोकेर आउँछ नि केटा है, सर इन्टरभ्यू भन्ने आउँछ कोही कोही त।
तपाईँलाई चाहिँ हिजो अस्ति आलु जोक दिन्न भने अरे।
हो कि साँच्चै होइन मिलनजी? आजभन्दा लगभग 5 वर्ष अगाडि एउटा मेरो भिडियोमा चाहिँ शिशिर भण्डारी ब्रदरले लिएको मेरो इन्टरभ्यू चाहिँ एकदम भाइरल भएको थियो त्यति बेला चाहिँ युट्युबमा 13 लाख भएको थियो क्या। अनि कति मान्छेले मलाई नेपाली चिङ्गम, नेपाली मोटु पातलो चिङ्गम भन्दै कति मान्छेले मलाई त्यहाँ चिने के, नेपाली शाहरुख भन्दै भाइरल भएको थियो। त्यति बेला पनि मान्छेले मलाई कति अब अलिकति खै सानो सानो युट्युब च्यानलहरू चाहिँ मलाई एकदम इन्टरभ्यू लिन आउनुहुन्थ्यो क्या त्यति बेला। भनेपछि त अब काठमाडौँ भनेको त एउटा सिनेमाटिक क्षेत्र हो नि त, त्यहाँ धेरै जसो आउने सम्भावना हुन्छ।
पहिलेको कन्टेन्ट फेरि ब्याक ल्याउनु पर्यो क्या दाइ, त्यहाँबाट सब दाइलाई नचिन्ने को चाहिँ भन्नु।
राजधानी हो नि त। होइन, अहिले त रोबिन सरलाई नचिन्ने लगभग खासै छैन पनि होला मान्छेहरू।
यत्रो भिडियो बनाइन्छ, मिलियन भ्यू जान्छ, गिबिनाजीसँग बनाइयो, म्युजिक भिडियोमा कहिले अफर आउन्न यार।
त्यो आउनै पर्छ भन्ने छैन नि त, आफ्नै मिलेन आएपछि किन म्युजिक भिडियो अफर आउनु पर्यो नि?
यस्तो सानो होइन भाइ यार, मलाई ठुलो इच्छा छ एउटा म्युजिक भिडियो खेल्ने यार।
त्यस्तो हो।
15 सेकेन्डको भिडियो र 3-4 मिनटको भिडियो फरक हुन्छ नि भाइ।
ए अनि रुबिनजी, रोल चाहिँ मलाई राख्नु ल, हिरो चाहिँ तपाईँ, हिरोइन चाहिँ अरुणिमा ल।
मिलेर बनाउनुपर्छ म पनि आउँछु कि अनि बनाउनुपर्छ एउटा।
त्यसो मिलन ब्रो र म नेपाल आउँछु कि मेरो
म र ऊ
बाई
भाउजू
गोर्खा सरसँगै मिलेर आउँछौँ नि त,
डिफल्ट चाहिँ मिलन र गोर्खाली।
ओ रुबिन दाई,
हजुर
मेरो कुरा सुन नि, मिलन र म आउँछु होइन, मेरो
भन न, भन,
अनि एउटा भिडियो बनाइन्छ तपाईँको।
भाउजूले प्ले गर्नुपर्छ म्युजिक भिडियो।
कस्तो भिडियो फेरि कोसँग हिरोइन को?
एउटा
म्युजिक भिडियो मेरो भाउजूसँग।
हिरोइन को? मेरो भा श्रीमती
आफू दाई भएपछि को हो भाउजू?
अरुणिमा भाउजू, अरुणिमा भाउजू हौ।
तपाईँको श्रीमती नि।
नखेल्ने भयो,
यो दाइ तिम्रो सक्दैन यार दाइ,
नखेल्ने भयो, जे हुन्छ भाइ यार। श्रीमतीसँग फिलै आउन्न नि,
श्रीमतीसँग त्यो फिलिङ्सै आउँदैन।
एक्टिङको फिल आउन पर्यो नि त नि।
अनि यता अरुणिमा म्यामले बनाउने भन्दै हुनुहुन्छ त अनि।
ए जलामलासम्म देखाएको छैन, उसँग के भरोसा गर्ने यार।
ल हजुर भिडियो
धरानतिरको मान्छे फका, धरानतिरको मान्छे फका फका ल ढुङ्गा पकायो भने के गर्ने हो? धरानको मान्छे न हो त्यो,
ढुङ्गा
ढुङ्गा पकायो भने के गर्ने?
होइन, बोक्ने भए त म अरू पनि बोकाउँछु नि फेरि, रेडी चाहिँ हुनु पऱ्यो।
अरे
हाइट हाइट दाइ, हाइट
मतलब गिट्टा के गिट्टा गिट्टा पानी माटो।
हाइट।
यहाँ के भइरहेछ भाइ? म धेरै बेला बस्न सक्दिनँ, I wanna go.
थाहा भएन दाइ, मेरो कानले के सुन्न परिरहेको?
खै तिम्रो जस्तो कान मेरो पनि कान हो भाइ, के सुन्यो यहाँ?
त्यही भनेको किन सुन्नु परेको?
साथीहरू एकपल्ट गुड्नु फलो गर्नु प्लिज, सबैले फलो गर्नु उहाँहरूलाई। हामी अन्तिममा छौँ गाइस।
हाइट कतिवटा चाहिँ हर्ट आएको, हामीलाई त एउटा नै आउँदैन त।
अनि भाइ आजकल फ्री फायर खेले हौ? ए पब्जी।
यो दाइलाई फ्री फायर फ्री फायर तिमी दाइ।
साथीहरू 5600 मेरा मित्र प्लिज, हाम्रो गोर्खाली भाइको एकदमै पब्जीको भिडियो आइरहेको हुन्छ है, गेम प्लेहरूको सबैले सो साथ दिनु पर्यो गाइस हाम्रो टिमलाई।
ए अँ अर्को महिनादेखिको नि एकछिनलाई दाइ म यहाँ बोल्छु ल, 5000 जान्छ कि पब्जी खेल्ने जो जो छ म यहाँ उनीहरूलाई पनि फ्री हो क्या, यो चाहिँ स्पोन्सर गर्दैछु कि मैले आफै।
भाइ
जो जसले होइन पब्जीमा कस्टम रुमहरू खेल्नुहुन्छ मेरोमा आउनुहोस् नेक्स्ट विकदेखिको, मैले स्पोन्सर गेम खेलाउँदैछु। सो जो चारजनामा अब लाइक टप थ्रीमा होइन टप वान हुन्छ त्यसले 8000 युसी पाउँछ। सो प्लिज जोइन मी, आउनु होला। जो जसले 100 जनामा जो जसले जित्छ टप थ्रीमा पुग्नेले 4000 र अर्को भनेको 2000 हो। अब 8000 लाग्छ, 100 रुपियाँ कस्ट गर्छ। So join me and feel free to play on क्या, त्यही हो। अर्को हप्तादेखि खेलाउँदैछु क्या दाइ, अनि त्यही भएर दाइकोमा पनि म आउँदिनँ अर्को हप्तादेखि।
ल कति इन्ट्रेस्ट हुन्छ होइन? केही छैन भाइ, म त कागलाई बेल पाएको हर्षमा दिन्छ भने जस्तो भयो कि म त के हो के हो
ल है गोर्खाजी, मैले चाहिँ अहिले ऋण लगाइराखेको छु, अब के हो विचार गरौँ।
होइन दाइ, मैले चाहिँ त्यो स्पोन्सर गेम खेलाउन आँटेको क्या दाइ, कस्तो भने अब कस्टम गेम होइन, आफूले युसी किन्यो, अब युसी मतलब आफूले गेममा सामानहरू किन्न मिल्छ नि त हो।
नुब्डा नुब्डा भन्छ न, म त बुझ्दिनँ यार।
त्यसको लागि चाहिँ अब मान्छेहरूलाई त्यो जसले जित्छ, अब जसको टिमले चारजनामा जित्छ उसले पाउँछ क्या, 8000 पाउँछ। अब 8000को लागि 100 रुपियाँ खर्च गर्नुपर्छ क्या दाइ,
डलर $100
$100 8000 युसीलाई।
आमा गोर्खाले लुट्ने भएछ अब।
कहाँ त्यो त अब मेरो चाहिँ उल्टै जान्छ नि, आफूले त स्पोन्सर गेम खेलाइरह नि, मैले त
अनि भरे आफूले जित्यो भने नि त अनि
आफू त जित्ने होइन नि, आफ्नो त उयो हो नि,
के हो के हो
यो त जस्ट कन्टेन्ट हो नि त, कस्टम रुम हो क्या।
सरजी। गोल खेलाउने मान्छे के अरे गोलको टिम वर्क मान्छेहरू कहिले उयो हुन्छ नि त, सबै बाहिरकोबाट पब्लिककोबाट हुने हो नि।
होइन मान्छे अब होइन, मह काटे अब मौरी काटेपछि त हात चाख्नु पऱ्यो नि त नि।
हात चाट्नु पर्यो नि त, हात चाट्नु पर्यो।
होइन त नेक्स्ट विकदेखि मैले युट्युब पनि स्टार्ट गर्ने भनिरहेको थिएँ कि, सो त्यही भएर मलाई त्यही भएर अझै साथ पनि चाहिएको छ क्या, त्यही भएर क्या।
युट्युब बनाउन बनाऊ भाइ यार, हामी सपोर्ट गर्छौँ नि त, म भन्छु नि त सबैलाई
म मेरो पनि सरजी यो सोमबारदेखि भ्लग बनाउनु पर्यो भनेर हाम्रो सल्लाह हुँदैछ क्या।
भइहाल्छ नि। 1000 छ तपाईँको कि नयाँ अझै बनाउनु भयो?
होइन अब नयाँ बनाउनु लाग्यो हो अब।
हेर्न मैले पनि 57 51 57,000 मेरो पनि फलो सब्सक्राइबर छ, मोनिटाइज छ होइन। अब टाइमै दिन सक्दिनँ मैले युट्युबलाई।
होइन हाम्रो चाहिँ खतरा भ्लग चाहिँ खतरा खतरा हुन्छ क्या।
अस्ति मुकबाङको लागि एउटा भिडियो बनाएको खुर्सानी खाएको त उल्टी गरेर हैरान।
अनि सबैजनाले भ्लग बनाउनुपर्छ भन्दैछन् कि, अनि त्यो भएर क्या खतरा खतरा ठाउँमा गएर खतरा खतरा भ्लग बनाइदिने हो क्या।
ल गाइस, 12:30 भयो, अब एकपल्ट सबैले फलो गरौँ है। अब छुट्नुपर्छ होला चला मलाई।
कस्तो होला मिलनजीको त अनुहार देखेको हो, भ्लग आयो पनि हेरिन्छ। अनि गोर्खालीजीको त अनुहारै देखाएन, कस्तो चाहिँ भ्लग आउला हौ।
तिम्रो कुन चाहिँ आमा देखेछौँ र
म त क्यामेरा अन गरिदिन्छु, फलो पनि
अर्काको अनुहार हेर्न पल्की कि
ल गरिदिनुहोस् त, तपाईँलाई हिरोनी लिने कि नलिने गोर्खा र मेरोबाट डिसिजन।
हामी हेर्छौँ, हामी इक्जामिन गर्छौँ यहाँ।
ल आउनुहोस् आउनुहोस् ल।
प्लिज show the face. ल भिडियो देखाउनुहोस् त, अनुहार देखाउनुहोस् त।
कति फलोवर्स लागेको ल म हेर्छु।
त्यतिकै 4-5 लाख त कहाँ खर्च गरिन्छ त अनि?
अझै कति 200 जनाले गर्नुपर्ने रहेछ।
अब यार आउनु यहाँ मान्छे झ्याउ मात्र यार
होइन, फेसमा आउन दिएन अरे कि। ल 200 जनाले फलो गरिदिनु त सबजना गएर, ल 200 जना प्लिज।
फलो गर्न भन्नु अनि म भागिदिइहाल्छु ल।
भागिदिइहाल्छु।
ल त ल 200 जनाले टक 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 हानेर गरिदिनु त। ल गइसक्यो गइसक्यो पुगिसक्यो 200 जना, अलमोस्ट अलमोस्ट अलमोस्ट। ल त
धरानी हो धरानी, अझै कम त बाटो छु।
लगभग 150ले, 150ले फलो गर्नु, लगभग 150ले।
ल त ल त अलमोस्ट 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 5K ले। ल त ल ल डङ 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 डङ।
मिलनजीको अनुहार हेरेै छोड्नु भयो यार।
किन हामीले छोरी मान्छे अनुहार नदेखायो र कस्तो कुरा गर्नुभएको छ हजुर? फेरि कहाँ तपाईँ यस्तो हामीहरू
होइन मतलब यार उसकै लागि पनि रोकिनु भयो नि त म त नहेरी नछोड्ने जस्तो कुरो गर्नु भयो त।
होइन होइन, तपाईँको लागि हिरोनी हुन्छ कि हुँदैन भनेर हेर्न लाग्यो।
म त पत्याइन, उहाँ त पत्याइन, म त
ल पुग्यो है 200 जना, 200 जना पुगिसक्यो है।
धरानतिरको रहेछ,
म हेर्छु ल।
धरानतिरको रहेछ, म त पत्याइन हौ।
खै त अनि
96 भइरहेछ।
96
1000 पुगिसक्यो, यत्र 96को 1000 पुगिसक्यो। ल कट गरेर छिटो आउनुहोस्, तल गरेर आउनुहोस् त, कट गरेर आउनुहोस् त।
तल जानै पर्छ र यहाँबाट मिल्दैन?
मिल्दैन यहाँ, मिल्दैन, पहिला यहाँ गेट झर्न पहिला जानुपर्छ।
तनाव रहेछ त अनि। ल झार्नु त झन् मलाई ठिक भयो।
ए तल कमेन्ट कुदाउनु छोड्ने न हामी यहाँ फेरि भोलिदेखि पछि त सबैलाई अनफलो गर्न लाउँछु फेरि म। ओके ल बोलाम त गाइस, बोलाम बोलाम। ल कमेन्ट गर्नुहोस् त कस्तो रहेछ अनुहार, हामी हेरौँ न।
रुबिनजीलाई उत्पात भइसक्यो अनुहार हेरेर।
अनि हेर नै हेरौँ न यहाँ साह्रै गफ लाग्यो के, यहाँ फलोवर्स मात्र बढाउन आएको हो कि साँच्चै अनुहार देखाउने हो कि हेरौँ न।
औ सोनिका म्याम एक दुईवटा शब्द राख्नु न तपाईँ पनि।
खै कता हुनुहुन्छ, खै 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 भिडियो देखाऊ है, खै क्यामेरामा कमेन्ट गर त मित्र। कहाँ गई? अरे 9 2 11 भयो यार, कहाँ गयो? अँ सोनिका
भाग्यो।
भाग्यो रे, झन्न मैले फलो ब्याक दिने यार। कहाँ गयो बे? एक्सक्युज मी, फेरि नाम सर्च गरौँ, नाम पनि अर्कै छ फेरि। कहाँ छ तिमी? मेरो आवाज सुन्दै हो तिमी? मैले भन्थेँ नि पूर्वेली विश्वास गर्नुहुन्न भनेर।
हौ सर, म पनि पूर्वको हो त के भनेर थिएँ, सबै मान्छे कहाँ त्यस्तो हुन्छ सर?
नै नै तपाईँलाई होइन, नै नै यार सबैजना त होइन, तर कति गरेर हेर्न भर्खर कार्ड गरेर आउँछु भनेको यार, मेकअप गर्न गयो क्या?
के भनिरह के भनिरह,
होइन, तर अलिकति उसले ठेकिरहेको थियो कि ओभर। खै यार हेरौँ न यार, कहाँ हुनुहुन्छ? खै भ्युवर्समा छ?
1000।
भ्युवर्समा छ? कहाँ गयो, कहाँ गयो? एक्सक्युज मी, कमेन्ट गर त, कहाँ कहाँ छौ? अरुणिमा लम्साल आयो अरे, पाएको छैन। अरुणिमा हेर है, दर्शकको भरोसा नतोडे तिमीले।
मेरो मुटु टोरेर त गयो गयो होइन।
होइन मेरो त के तोड्ने, झन् फलो ब्याक दिने यार म त। मलाई शङ्का त लाग्थ्यो कि देख्नु म त कमेन्ट त अनि यार। लास्टमा जुलियनले पो आडी कुदाइरह यार। अबे यार हमको एडा सम्झा कहाँ छ केटा बोल्नु त छ रे, कता हेरौँ न गाइस।
खै त म्याम त भाग्नु भयो त, हराउनु भयो त अनि।
खै खै
User something के थियो?
She is totally losted. खै केटा खै थ्यात पागल साइको हामी यार, पत्ता नि मान्छे जस्तो यार। लास्टमा 1000 फलोवर पुगाइ गयो यार।
हामीलाई हजार गर्दैनन् होइन।
अँ यार मिलनजीले यहाँ कति सपोर्ट गरेर पनि बिचरा 1000 त पुग्दैन कहिले काहीँ यार, ऊ त प्याट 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 बोलेर गयो यार। सबै एडा सम्झेर साथीहरूले फलो गर लास्ट। कहाँ गयो के यस, कहाँ गयो? हेलो अरुणिमा, कहाँ छौ तिमी? अरे अरू बेला त कमेन्ट कुदा कुदा गर्थ्यो, my baby भन्दै कहाँ गयो अहिले? लास्टमा हामीलाई साइको बनाएर गयो यार। या आयो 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 केटा हो, आयो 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 आयो। अब खै कहाँ कहाँ कहाँ? लो न लो न, अब हामी हेर्न अनुहार हेर्न पाइन्छ। ल हेरौँ त ल, हेरौँ त ल।
आम्मा, कति साह्रो राम्रो भएको हौ।
आयो? यसो जिस्का यति नभने त कहाँ आउँथ्यो तिमी?
हजुरले गरेर मलाई म यहाँ मलाई गाल पारिसके झापाको मान्छेहरू विश्वास गर्नु।
ल ल ल ल ल ल ल ल अरुणिमा, ल अरुणिमा आऊ त ल, कतिको रहेछ तिमी?
ओइ ल।
ल गफ लास्ट कुरा थियो। यदि अनुहार राम्रो भयो भने ल मिलनजीले पक्का म्युजिक भिडियोमा रोल। हाँस्ने टाइम छैन कि प्लिज, मेकअप सकेन र
एकछिन एकछिन
गेस्टमा इफेक्ट नै पाइन्न। अब ल फस्यो तिमी। अनुहार देखाउ न प्लिज यार,
एकछिन नभनेको,
भोलिसम्म देखाउँछौ। हेलो,
एकछिन न, एकछिन भनेको
एनटिसीको सिम होइन, सिरमा नजिकै छ क्या हो?
होइन कि।
म तिमीलाई भिडियोको रिक्वेस्ट पठाएँ, लु खुरुकलाई अन गर त।
यति म यहाँबाट फेरि भागेँ भने के हुन्छ?
अरे कब तक फेरि भागे मतलब होइन, यति ढिलो गरेको मान्छेको ड्राकुला हो।
तपाईँहरू सबजनालाई अब फेरि मैले उल्लु बनाएर भाग्दैछु है।
अरुणिमाजी
के भन्छ, तपाईँहरूको त्यति पनि दिमाग छैन, अहिले पनि स्टिल यहाँ ल्याएर राखिराख्नु भएको छ, मलाई झन् फलो बढिहाल्छ नि।
हेर, दर्शकको भरोसा नतोड प्लिज, दर्शकको भरोसा नतोड्नुहोस् ल प्लिज।
सब 5000 उल्लु भयो अब।
ल अनुहार देखाउनुहोस् प्लिज, नत्र म आइम गर्न ब्लक you यार। साँच्चै यार, यस्तो दर्शकको भावनासँग खेल्ने मान्छे मन पर्दैन मलाई।
ओइ ल
प्रतिज्ञा गरेपछि पुरा गर्नुहोस् प्लिज।
खोल्नु र।
अनुहार देखाउनु कस्तो ल्याङ गरेको यार।
के गरे सर?
को रहेछ केटी त औरा, मैले शङ्का त लाग्थ्यो कि मलाई यार।
होइन, तपाईँलाई त्यति पनि थाहा हुन्न, हिउँदो जस्तो बर्खा हुन्न, आफू जस्तो अर्का हुन्न भनेर।
एक केटा अनफलो गर, अनफलो गर, अनफलो गर।
ठिक भन्नुभएको छ, ठिक।
एक्सक्युज मी अरुणिमाजी यार, क्यामेरामा आउनुहोस् प्लिज यार, मेरो दर्शकको भरोसा नतोड्नुहोस् त।
सिस्टर आउनुहुन्न, आउनुहुन्न। She is not coming.
Excuse me,
She is not coming.
I think she is busy, she is not coming.
Yes,
she is busy with the makeup.
Yes, Milanji, yes, she is not coming.
Hello guys, यही बेला अनफलो गर, यही बेला अनफलो गर केटा हो। हटा हटा, घटिसकेको छ, घटिसकेको छ केटा। अनफलो अनफलो गर, अनफलो गर, अनफलो। 1000 भन्दा कम हुनु पर्यो, अनफलो गर केटा। यत्रो स्थिति ल्याङ ल्याङ गर्ने मान्छेहरू भागी यार। हामीलाई एडा बनायो यो केटालाई, मैले झन्न फलो ब्याक दिएन यार। छ्या मिलन यार, मलाई त उल्लु बनायो बनायो, तपाईँलाई पनि उल्लु बनायो यार।
मलाई मैले के गरेको छु उल्लु बनाउनु मलाई?
तपाईँले ल हामी हेरौँ, तपाईँको अनुहार इक्जामिन गर्न पर्यो, अनुहार राम्रो भयो भने म्युजिक भिडियो खेलौँला भनेर ल सबै दर्शकलाई 2200ले फलो गर्नु तपाईँलाई लागेको होइन?
होइन नि, मेरो भनाइ त के हो भने मैले त भाइरल हुने मान्छेलाई पो गर्ने हो त। तपाईँ र च्यावालले भने I do it, किनकि आफूले गरेको लगानी फर्किने छ भने त I can do. What you mean? लगानी नै फर्किनेवाला छैन भने त जोसुकैलाई कहाँ हिरोनी बनाएर हुन्छ त? मै हिरो भइहाल्थेँ नि त।
अनि हिरोइन को त नि?
च्यावालले।
उहाँ हाब्रेको नाम कति मेन्सन हुन्छ मेरोमा?
केही छैन नि त, गुन्डा म बनिदिन्छु नि त,
के रे
भिलेन म बनिदिउँला नि त, माया प्रेमको बिचमा काँडा
भिलेन? गुन्डे नि सोनिका, गुन्डे नि सोनिका, सोनिका
त्यो पनि चल्छ।
आशिक आशिष होइन, आजकल त्यस्तो फ्रड काम गर्दैन।
तर हाम्रो सोनिका म्याम पनि हिरोनी खेल्ने खालको छ नि त।
के नि बिचरा जिन्दगीले भिलेन बनाइदियो। मिलनको हिरो नै हाब्रे भरे। मिलनजी के हो कुरो?
को
गोर्खाली भाइ आजकल म नयाँ नयाँ
हिरोनी
त्यो
सुनिन्छु है।
त
यस्ता यो कमेन्टहरू कुदिबस्छ कि it's like not a big deal होइन, बट रुबिनजी र गोर्खा र मैले लगानी गरेँ भने चाहिँ रुबिनजी र च्यावालले भने चाहिँ हामी चाहिँ रेडी है।
खै मिलनजी, अहिलेसम्म म त के भनौँ खै।
होइन, जस्ट म्युजिक भिडियो मात्रै हो, त्यहाँभन्दा उपरान्त त तपाईँहरूको त्यसमा त अब हामी अघि बढ्दैन।
होइन त, गर्ने भने भन नि त, नै भन्दैनौ त। टिकटकमा स्पेलिङ गरेर, टिकटकको स्पेलिङ बन्द गरेर म्युजिक भिडियोको स्पेलिङ हालिन्छ नि, पनि भएन भने।
होइन, मौका बाटो गर्ने नि भाइ, मौका बाटो गर्ने यार, कस्तो कुरो होइन, गरौँला नि त के भने
हिजो अस्ति भने हो त हामीले।
अस्तिदेखि भनिरह, के भन्छौ त अनि?
हेर के हुन्छ।
हजुर नि चासो दिने
ल हुन्छ यार, 12:30 भयो, अब त छुट्नु पर्छ होला एकदम। आज म अलिक चाँडो लाइभ माथि भोक पनि लाग्यो के नि, छोडौँ है मिलनजी, हाम्रो गोर्खाली भाइ।
होइन नि, भर्खर गीत आउँदैछ, मलाई कहाँ जाने हो?
झ्याम्मै जाला पानीमा है,
आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, के चाहियो र यो भुवनमा।
राम्री नै छौ फुलभन्दा, राम्री नै छौ फुलभन्दा,
आमा आमा
चाहिने जो जिन्दगानीमा होय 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 होय, चाहिने जो जिन्दगानीमा। अघि भर्खर यो फिल्म हेरेको हामीले, खासमा यो फिल्म मैले फिल्म हलमा गएर हेर्थेँ कि, अनि अघि युट्युबमा आएको रहेछ, यसो टिभी यहाँ श्रीमती म भएर हेरेको, राम्रो रहेछ फिल्म, एकदम राम्रो छ।
कस्तो लाग्यो?
गाउँघरको एकदम एउटा इलामतिरको पहाडको लेकतिरको सिन देखाइ।
त्यो यो गाना त ठ्याक्कै त्यो यो डाँडा पार, ए होइन, लाइक यो डाँडा पारी भन्ने जस्तै गाना जस्तो रहेछ क्या।
होइन हो नि मिलनजी, ठ्याक्क त्यसकै कपी अनुसार उनीहरूलाई त्यो रिप्रेजेन्ट गरेर उहाँलाई प्रतिनिधित्व गरेर बनाएको छ कि आजकल यस्तो बन्न, जस्तो कि अब बतासैले उडाइ लग्यो माया मेरो, हो यो फिल्म, यो गीत चाहिँ शिव सुसलाई उ गरेर बनाएको हो, उहाँलाई एउटा पुरानो यादहरूलाई सम्झनाको लागि स्वागत बनाउनु भएको। आजकल यो ट्रेन्ड चलिरहेको छ नेपालमा। जस्तै दिलीप रायमाझी एउटाको अब उसमा यो फिल्ममा नाच्नु भएको छ, बवाल छ गीत।
के भएर पनि होला।
ल हुन्छ यार, अब के छ छुटौँ होला कसो यार, म त एकदम भोक लाग्यो, के गरौँ
भर्खर गीत आउँदैछ।
फेरि कन्टिन्यू गिफ्ट आइरहेको, के बनाऊँ यार, म सुत्छु त्यसो भए।
बसेर गफ लडाउन कति भोक लाग्यो भन्छ यार बिहान बिहान।
खै कति खाँदा पनि नआएको, त्यो भुँडी फुट्न आँटिसकेको थियो।
अब कस्तो भने तिमी 3 महिनासम्म नखाइकन बस्यो भने नि बाँच्छ त्यो।
अब
पेट भने बुलडोजर भन्दा ठुलो भइसकिन्छ
12 घन्टा खान नगरेर मान्छे मर्छ भाइ।
होइन, आज त न खोर्सानी खन्याउनु परेको छ न खोर्सानी दल्नु परेको छ, ढुक्क छ।
होइन आज म
यसो गफ गर्नु छ किन चियाबली चाहियो?
8:30 बजे आएको थिएँ, 8:30, 9:30, 10:30, 11:30 अनि 12:30, 4 घन्टासम्म ननस्टप को बन्न सक्छ यार, गाह्रो हुन्छ नि त।
त्यो पनि हो।
त्यो पनि हो, तर बोल्नको लागि अब चियाबली चाहिन्छ नि त।
ए भाइ आज त बोलेन भाइ यार, मलाई अप्ठ्यारो लाग्छ यार, के श्रीमती फायर
ठिक गरेछ भाउजूले, अझै वाट्सएपमा बुझाउने।
एआईले गर्नु गऱ्यो कि हाँसो मजासम्म ठिक थियो कि बिस्तारमै सुतेको भिडियो बनाइन्छ।
खै नर्सहरू चाहिँ कता गयो त्यो हिजो अस्ति अपरेसन गर्ने?
काठमाडौँ काठमाडौँ भन्छ भरे बिताउला नि त।
हाम्रो एआईदेखि भिडियो बनाउने मित्रहरू प्लिज त्यस्तो नगर्नुहोस् गाइज, ल है साथीहरू है, कसैले पनि त्यो सुतेको भिडियो त नबनाउनु गाइज प्लिज यार, हाँसो मजासम्म रमाइलो हो होइन, त्यो सुतेको भिडियो त्यस्तो नबनाउनुहोस् गाइज यार, परिवारमा समस्या आउँछ त्यस्तो यार। सँगै बिस्तारमा सुतेको अनि ठिक्क भएर है, शत्रु खोज्दा बाहिर जानुहुन्न भन्नु केही कमेन्टमै छ नि यार, ठिक के पो भन्छ यार। तर भाइ यस्तो सुन्दा कोही कोही मान्छे खुसी होला है,
धेरै खुसी छ नि। त्यस्तो चिज नगरे क्या खुसी नहुने कुरै हुँदैन।
होइन? रमाइलो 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 कुरो दिनुपर्छ भाइ
त्यो त दसैँ लाग्यो नि त्यो मान्छे, त्यो मान्छेलाई त दसैँ लाग्यो नि।
होला।
अब दाइ नबोलेको भनेपछि दसैँ त लाग्यो नि त।
कोही मान्छेलाई खुसी भएर कस्तो भइरहला मान्छेहरू, तर।